हेलो साथीहरू, welcome to the my another vlog.
आज तपाईँहरूसँग मैले नयाँ दिन नयाँ ब्लगका साथ तपाईँहरूको सामु आएको छु। I hope सन्चै आरामै, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। म आज तपाईँहरूलाई थोरै नयाँ दृश्य देखाउनको लागि म गइरहेको छु साथीहरू। तपाईँहरूलाई मैले नयाँ र नौलो ठाउँको दृश्य अवलोकन गर्नेछु। आउनुहोस्, तपाईँ हामीसँगै घुमौँ साथीहरू। यस्तो छ साथीहरू, म आज नयाँ ड्रेस ठाउँकोतिर जानको लागि म हिँडिसकेको छु साथीहरू। फाइनली भालेहरू पनि कराइरहेको छ साथीहरू यार, लोकल भालेहरू रहेछ। यो घरतिर पनि सानो सानो घरहरू छ यतातिर, कस्तो दामी छ है साथीहरू। रोडको दृश्य पनि क्या दामी छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। मलेसियाको हाइवे रोड हो यो, कस्तो दामी छ साथीहरू। तपाईँ हामी नै सँगसँगै घुमेर इन्जोय गरौँ है साथीहरू, आउनुहोस्। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको हाइवे रोड यस्तो छ है साथीहरू। आमामा, गाडीहरूको भिडभाड, गाडीहरूको निकै भिडभाड छ साथीहरू। मेन हाइवे हो, यसमा कतिवटा लाइन छ भनेपछि 1 2 3 4 5 6 7 8 9 10वटा लाइन छ साथीहरू। प्रत्येक ठाउँमा लाइन छ, तर पनि यति गाडीहरूको भिडभाड हुन्छ है साथीहरू। अब म यो आज चाहिँ तपाईँहरूलाई मैले यो रोडभित्र कस्तो छ भनेर देखाउने छु है साथीहरू। यो रोडभित्रको पुरा गार्डनरहरू छ अनि त्यो सबै देखाउने कोसिस गर्नेछु साथीहरू। यसो मिलेछ भने मैले सबै ठाउँको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू। आज चाहिँ क्या दामी छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा गाडीहरूको घुइँचो छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब यताको गाडीहरू जाम लाग्यो भने मैले यो रोड क्रस गरेर चाहिँ पल्लोपट्टिको त्यो भित्रको गार्डनहरू देखाउने छु है साथीहरू तपाईँहरूलाई। यो गाडीहरू पहिला जाम लाग्नुपर्छ रोड क्रस गर्नको लागि, नत्र भने रोड क्रस गर्न पाउँदैन। त्यही भएर मैले यो गाडीहरू जाम नलाग्दासम्म यहीँ बस्नेछु साथीहरू। अनि यो गाडीहरू जाम लाग्ने बित्तिकै चाहिँ मैले रोड क्रस पार गरेर चाहिँ त्यो भित्रको गार्डनरहरू देखाउने छु साथीहरू, र गार्डनर र रोडको कस्तो छ भनेर तपाईँहरूलाई देखाउने छु है साथीहरू। ल साथीहरू, फाइनली मैले रोड क्रस गरिसकेँ। रोड क्रस गरेर मैले ट्याक्क रोडको बिचमा, कतिवटा रोडको बिचमा, दुईवटा रोडको बिचमा आएको छु साथीहरू। त्यही दुईवटा रोडको बिचको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। दुईवटा रोडको बिचमा चाहिँ यस्तो छ है साथीहरू, गार्डन छ। गार्डनको साथसाथै गाडीहरूको पनि यस्तो बाक्लो भिड होइन, घुइँचो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो दामी गार्डनर छ है साथीहरू। रोडतिर पनि पुरै गार्डनर हुँदो रहेछ, यस्तो दामी छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। मलेसियाको मेन हाइवे हो है साथीहरू, यो चाहिँ मेन हाइवे हो। मेन हाइवेको दृश्य चाहिँ यस्तो छ है साथीहरू। तलतिरको दृश्य पनि एकछिन देखाउँ भनेको के हो, जाने ठाउँ छैन त हो साथीहरू। यस्तो दामी छ साथीहरू है रोडको दृश्य चाहिँ, तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ मलेसियाको हाइवे रोड। यति दामी छ है साथीहरू, मलेसियाको हाइवे रोड हो यो। यसमा कतिवटा 8-10वटा लाइन पो छ जस्तो छ कि क्या हो। मेन हाइवेको दृश्य चाहिँ खासै राम्रोसँग देखाउन सकिएन साथीहरू, किनकि त्यो ठाउँतिर सर्पहरू पनि छ होला जस्तो लाग्यो। त्यही भएर म चाहिँ साथीहरू अब त्यो ठाउँलाई छोडेर यता रोड नजिकैतिर के यसमा मान्छेहरू हिँड्ने बाटो छ अनि त्यो बाटो आइरहेको छु साथीहरू। नत्र भने कहिलेकाहीँ अब होइन आफूले क्यामेरा समाइया हुन्छ अनि इनकेस अब त्यस्तो ध्यानै हुँदैन। क्यामेरा बोकेको टाइममा चाहिँ अब के अरे आँखा क्यामेरातिर ध्यान हुन्छ अनि त्यसको बाटोतिर पनि हेरिँदैन। अनि त्यही भएर मैले चाहिँ फर्केँ साथीहरू। हामी चाहिँ अब यसको सिधै अगाडि अगाडि गइरहेको छौँ। त्यो अगाडि गएर रास्तातिरको दृश्य चाहिँ आज तपाईँहरूलाई मैले देखाउनेछु साथीहरू। नयाँ नयाँ म मेरो डेली ब्लगमै तपाईँहरूलाई मेरो साथीहरूलाई नयाँ ठाउँ नयाँ दृश्य अवलोकन बनाउने हो। त्यही भएर मैले सक्दासम्म तपाईँहरूलाई नयाँ ठाउँ नयाँ दृश्यहरू अवलोकन गर्ने कोसिस गरिरहेको छु साथीहरू। तर के गर्नु साथीहरू, त्यस्तो समयले नै भ्याउँदैन। अब ड्युटी हुन्छ, रातभरि ड्युटी गऱ्यो अनि आयो होइन, गाह्रो छ साथीहरू। नत्र भने तपाईँहरूलाई डेली भ्लग लिएर तपाईँहरूलाई नयाँ नयाँ ठाउँको दृश्य देखाउने सक्दासम्म कोसिस गरिरहेको छु साथीहरू। तर पनि मैले सकिरहेको छैन, किनकि भिडियो बनाउनु नै सकिरहेको छैन। भिडियो बनाउनु पऱ्यो डेली भ्लग ल्याउनको लागि होइन, साथीहरूलाई पनि त्यति सपोर्ट गर्नु पनि सक्नु पऱ्यो। मैले खासै त्यस्तो सपोर्ट पनि गर्न सकिरहेको छैन, त्यही भएर डेली भ्लग पनि ल्याउन सकिरहेको छैन साथीहरू। अनि म चाहिँ कुनै समयहरू मिलेछ भने तपाईँहरूलाई पनि फुल्ली सपोर्ट गर्नेछु, फुल्ली सपोर्ट गर्ने कोसिस गरिरहेको छु साथीहरू। तर पनि मैले सकिरहेको छैन, किनकि मेरो ड्युटीको बावजुद होइन तपाईँहरूसँग धेरै राम्रोसँग तपाईँहरूलाई सपोर्ट गर्न भइरहेको छैन। त्यसको लागि I am so sorry. यस्तो दामी ठाउँहरू छ है साथीहरू मलेसियामा चाहिँ, तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ साथीहरू मलेसियाको दृश्य। यति धेरै रोडहरू छ, यति धेरै दामी दामी ठाउँहरू छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतादेखि पनि गाडी आइरहेको छ। यो गाडीहरू नसकिनेसम्म चाहिँ म यहीँनिर उभिराखेको छु साथीहरू है, किनकि मैले यो गाडीहरू गइसकेपछि पछि मात्र रोड क्रस गर्नु पाउँछु, नत्र भने पाउँदैन साथीहरू। त्यही भएर एकछिनसम्म चाहिँ यतैतिरको भिडियोहरू बनाउन सक्छु साथीहरू। अझै थोरै गाडीहरू आउनु बाँकी छ, थोरै गाडीहरू आइसकेपछि चाहिँ म रोड क्रस गर्ने कोसिस गर्नेछु साथीहरू। निकै भिडभाड छ साथीहरू, यतातिरको गाडीहरू पुरै जाम लागिसकेको छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यताको गाडीहरू पुरै जाम लागेको छ। रेड सिग्नल बलिरहेको छ यताको गाडीहरूलाई, त्यही भएर यताको गाडीहरू चाहिँ पुरै जाममा छन् साथीहरू। अर्को साइडको गाडीहरू मात्रै हिँडिरहेको छन् है साथीहरू। अब खुलिसक्यो साथीहरू, फाइनली यताको गाडीहरू पनि हिँडिसक्यो है साथीहरू। यताको कति गाडीहरू आयो साथीहरू यार, यतातिरको रोड क्रस गर्नै दिइरहेको छैन त साथीहरू, कति गाडीहरू आएको साथीहरू। फाइनली मैले रोड पनि क्रस गरिसकेँ है साथीहरू। रोड क्रस गरेर तपाईँहरूलाई यताको दृश्य देखाइरहेको रहेको छु। यसमा खोला रहेछ है साथीहरू, खोला रहेछ। खोलाको दृश्य तपाईँहरूलाई देखाइरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ खोलाको दृश्य। क्या दामी ठाउँ छ है साथीहरू। मलेसियालाई त्यतिकै ब्युटिफुल कन्ट्री भनिँदैन हो साथीहरू, यति दामी छ हो साथीहरू। त्यही भएर ब्युटिफुल कन्ट्रीमा एसियाकै टप देश भनेर त्यतिकै चिनिएको देश होइन नि त साथीहरू होइन, टप 10 भित्र त्यतिकै परेको देश होइन साथीहरू। कस्तो दामी दामी ठाउँहरू छ साथीहरू। के हो के क्या साह्रो तर्साएको के बाइक पड्काएर यार साथीहरू यार, मलाई लास्टै तर्सायो नि साथीहरू। यस्तो दामी ठाउँ छ है साथीहरू। यसो तपाईँहरू पनि मलेसियातिर हुनुहुन्छ भने दमनसरातिरको भ्यू भिजिट गर्न सक्नुहुन्छ है साथीहरू। यस्तो दामी छ ठाउँ, यति मिठो दृश्य, मिठो ठाउँ होइन। सायद दमनसरा भनेको चाहिँ केल एरियाभित्र पर्छ, त्यही भएर पनि हो होइन। यस्तो दामी दामी ठाउँहरू छ। फाइनली साथीहरू आफ्नो गन्तव्यतिर हिँडिरहेको छु। म कहाँसम्म पुग्छु भन्ने थाहा छैन कि साथीहरू मलाई होइन, मेरो गन्तव्य जारी नै छ। म कहाँसम्म पुग्छु र कहाँदेखि फर्किन्छु भन्ने मलाई नै थाहा छैन कि। म जहाँसम्म थकाइ लाग्दैन त्यहाँसम्म जाने हो साथीहरू, अनि त्यहाँदेखि फर्किने हो। किनकि मेरो गन्तव्यसम्म नपुग्दासम्म म यसरी नै हिँडिरहनेछु र यसरी नै घुमिरहनेछु साथीहरू। अब के अरे नेपालतिर भइदिएको भए होइन, हाम्रो अर्ग्यानिक गाउँघरको भ्यूहरू देखाउनु। तर पनि के गर्ने, परदेशको ठाउँमा होइन साथीहरू। अब परदेशको ठाउँमा अलिकति किनकि अरूको अन्डरमा काम गर्नु गाह्रो नै पर्छ कि साथीहरू होइन, काम गर्न पनि निकै गाह्रो भइरहेको छ साथीहरू। अब 12 घन्टा ड्युटी गरेर आएको, अनि रुम गयो, अनि ड्रेस फ्रेस चेन्ज गर्यो, अनि फेरि अब भिडियो बनाउन आयो। गाह्रो छ हौ साथीहरू, यस्तो यस्तो छ साथीहरू मलेसियाको दामी दामी भ्यूहरू। यता खोला छ साथीहरू, यता तलतिर चाहिँ खोला छ है, तर सानो मात्रै आउँदो रहेछ, तर अलिक तल चाहिँ ठुलो आउँछ है साथीहरू। कहाँसम्म जाने यात्री हो भन्ने गीत होइन, त्यस्तै हो कि साथीहरू। भ्लगरहरूको जिन्दगी भनेको यस्तै रहेछ साथीहरू। साथीहरूलाई नयाँ ठाउँ नयाँ दृश्य अवलोकन बनाउने होइन, घुम्ने, फ्री टाइम भइदिएको भए त पनि क्या दामी हुन्थ्यो साथीहरू। के गर्ने अब फ्री छैन, अब युट्युबको टाइम बावजुद पनि अब तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, त्यही भएर जे होस् जोस जाँगरेर आइरहेको छ साथीहरू। तपाईँहरूले नै माया नै नगर्ने हो भने त के जोस जाँगर आउँथ्यो र होइन साथीहरू। तर तपाईँहरूले यति माया यति साथ सपोर्ट गर्नुभएको छ, त्यही भएर जोस जाँगर चल्छ। अनि त्यही भएर यसो भिडियो चाहिँ बनाउँ बनाउँ जस्तो लाग्छ कि साथीहरू। त्यही भएर यसो भिडियो बनाउने कोसिस चाहिँ गरिन्छ, जस्तो भए पनि होइन, राम्रो होस् नराम्रो होस् होइन, तर पनि साथीहरूले जस्तो सुकै होस् तर पनि तपाईँहरूले राम्रो मानेर हेरिदिनुहुन्छ, त्यहीमा म खुसी छु साथीहरू। I am proud होइन, म धेरै ह्याप्पी छु होइन। तपाईँहरूको साथ तपाईँहरूको माया पाएर म धेरै खुसी छु साथीहरू। किनकि यदि तपाईँहरूको माया तपाईँहरूको साथ सपोर्ट नै नभइदिएको भए सायद म यो स्थानसम्म पनि पुग्ने थिएन होला। पहिले मैले सब मात्रै बनाउने गर्थेँ, अनि पछि बल्ल बल्ल मलाई थाहा भयो कि युट्युबमा डब्लुपीको खाँचो हुन्छ, यसरी अगाडि बढेर यसरी भिडियोहरू बनाउनु पर्छ भन्ने पछि मात्र थाहा भयो साथीहरू। त्यही भएर अहिले चाहिँ जस भइरहेछन् साथीहरू, मेरो भिडियोहरू छिटो चाहिँ ल्याउन सक्दिनँ, तर पनि 2 दिन ग्याप हुन्छ, तेस्रो दिनमा चाहिँ मेरो भिडियो चाहिँ एनी how होइन, जसरी हुन्छ मैले सकि या नसकी एनी how रूपमा हालिरहेको छु साथीहरू। त्यही यति धेरै माया यति धेरै साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much my YouTube family. मलाई यसरी नै माया साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको माया तपाईँहरूको साथ सपोर्टको मलाई निकै जरुरी निकै खाँचो छ साथीहरू। यस्तो दामी ठाउँ छ है साथीहरू। आमा गाडी त कति हो कति हो के साथीहरू होइन, गाडी चाहिँ गाडी रोडहरू त थोरै अगाडि गइसकेपछि म यो पछाडिको रोड माथिको पुलको रोडहरू पनि देखाउनेछु साथीहरू तपाईँहरूलाई। यहाँदेखि चाहिँ अलि देखिँदैन जस्तो लाग्यो, त्यही भएर मैले देखाइरहेको छैन। अलिकति पछाडिदेखि चाहिँ सायद देखिन्छ होला। यहाँदेखि चाहिँ तपाईँहरूलाई एकछिन यो पछाडिको रोडको दृश्य पनि देखाउनेछु है साथीहरू। मेरो पनि लिइहालौँ न साथीहरू होइन, नयाँ ठाउँमा कि नयाँ ठाउँमा चाहिँ मेरो पनि थोरै क्लिप लिउँ न भन्ने विचार भयो कि साथीहरू। के भयो थोरै क्लिप लिउँ न भन्ने। कहाँसम्म जाने यात्री हो तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। माया तिमीलाई पनि थाहा छैन। माया गर्छु देख्न सक्नुहुन्छ यताको हाइवे रोड है, यता दुईवटा पुल छ, तर पनि यता घाम नलागेर होइन साथीहरू, 2-3 दिन भयो कि साथीहरू यस्तो घाम नलागेको। त्यही भएर यतातिर चाहिँ के अरे राम्रो क्लियर देखिँदैन कि साथीहरू होइन। नत्र त यस्तो दामी छ साथीहरू। यहाँनिर दुईवटा पुल छ, दुईवटा पुल छ माथिदेखि जाने पुल दामी छ, तर पनि के गर्नु साथीहरू, अब त्यस्तो क्लियर देखिँदैन कि साथीहरू।
माथि चाहिँ यो चाहिँ माथिको चाहिँ क्याम्पस रहेछ साथीहरू। सानो सानो के अरे पुरा पर्खाल लगाएको छ, त्यस्तो दामी छ। त्यो चाहिँ सायद कलेज हो कि आर्मी सरको हो है साथीहरू। यस्तो दामी रहेछ नि साथीहरू। त्यसको नजिकैमा पुगेको थिएँ तर पनि त्यस्तो वास्ता भएन। आज चाहिँ अलिक दामी जस्तो देखियो कि साथीहरू। अब यहाँदेखि रोड काट्न पाउँदैन, नत्र भने त्यहाँदेखि गएर हेर्नुहुन्थ्यो नि साथीहरू। जिन्दगीको यात्रामा हिँड्दा हिँड्दै नथाकिने यो शरीर। कस्तो छ साथीहरू मलेसियाको भ्यू? तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यस्तो दामी दामी ठाउँहरू छ है साथीहरू। त्यही भएर म यतातिर प्रायः जसो यतातिर घुमेकै मात्र भिडियो हाल्छु कि साथीहरू, किनकि म एउटा यात्री हुँ साथीहरू। मेरो यात्रा जारी छ, युट्युब लाइफको यात्रा। त्यही भएर साथीहरू म चाहिँ निकै हिँडिरहेको छु है साथीहरू। यतातिर चाहिँ पुरा कम्पाउन्ड छ साथीहरू। यो चाहिँ के हो, पुरै कम्पाउन्ड छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, पुरै ठाउँ कम्पाउन्ड छ। यो चाहिँ के हो मलाई त्यति थाहा भएन। के अरे साथीले स्टिकिङ छ भन्दै थियो कि कहाँनिर हो, कि यही हो, स्टिकिङ त होइन होला यो पक्कै पनि। यार के खतरा छ त यार। के अरे स्टोर यही त होइन, खतरा छ त यार। दृश्य त पुरा खतरा छ त साथीहरू। क्या खतरा खतरा बनाउँछ है साथीहरू। गाह्रो छ साथीहरू परदेशीको जिन्दगी। के हो यार, साह्रै नजिक नजिक पो आइरहेको छ गाडीहरू। के हो कुरो? यतातिर रहेछ क्या हो, रोड अलिक बाङ्गो रहेछ कि क्या हो साथीहरू। निकै गाडीहरू त निकै नजिक आएको जस्तो मान्छ कि साथीहरू। धन्नै धन्नै मोबाइलमा ठुलो पिक्चर हो साथीहरू गाडीहरू। फाइनली यो बिल्डिङमा चाहिँ पुरा मेसिनहरू लागेको छ साथीहरू। के काम गर्दो रहेछ, पुरा मेसिनहरू लागेको छ। कतिवटा मेसिनहरू छ, 3-4वटा मेसिनहरू लागिरहेको छ है साथीहरू काममा। 3-4वटा मेसिनहरूले काम गरिरहेछ साथीहरू। के काम गर्दै हो? यो चाहिँ फाइनली कलेज रहेछ है साथीहरू। यो चाहिँ फाइनली कलेज रहेछ। अहिले बल्ल बल्ल चिन्न सकियो साथीहरू, कलेज चाहिँ रहेछ गाइसहरू। यो चाहिँ मा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिखेरको सम्मको लागि भिडियो हेरिदिनुहोस्। हस्, धन्यवाद। यदि तपाईँहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने मसँग जोडिनुहोला। म पनि तपाईँहरूको प्रोफाइलसम्म पुग्ने कोसिस गर्नेछु साथीहरू। ल बाई बाई।